आऊ एक पटक फेरि अपरिचित बनौँ, यसरी जसरी कहिले भेट नै भएको थिएन, जसरी तिम्रो नामले मेरो मुटुको धड्कन कहिल्यै छोएकै थिएन। किनकि केही सम्बन्धहरू मायाले होइन, अधुरोपनले अमर बन्छन्। अब म तिमीसँग कुनै अपनत्वको अपेक्षा राख्न चाहन्न, बिल्कुल चाहदिन। तिमीले फेरि त्यो पुरानो नजरले नहेर जसले मेरो शान्त मनभित्र अनगिन्ती आँधी उठाउँथ्यो। मेरो स्वर फेरि नकम्पियोस्, तिम्रो उपस्थितिले मेरो धड्कन फेरि अव्यवस्थित नबनोस्। तिम्रो नामले र तिम्रो आँखाभित्र लुकेको त्यो द्वन्द्व, त्यो अपूर्ण स्वीकारोक्ति फेरि प्रकट नहोस्। आऊ आऊ, एकपटक फेरि हामी अपरिचित बनौँ। सायद तिमीलाई पनि केही अदृश्य बाँधहरूले रोकेका छन् र मलाई पनि यो समाजले धेरै प्रश्नहरू दिएको छ। मानिसहरू भन्छन् केही सम्बन्धहरू हेर्न सुन्दर हुन्छ तर निभाउन असम्भव। मेरो विगतसँग धेरै अपमानहरू गाँसिएका छन्, अधुरा कथाहरू, अधुरा सपनाहरू र तिम्रो वर्तमानसँग पनि सायद केही पुराना रातहरूको छाया अझै जोडिएको छ, अझै बाँकी छ। त्यसैले हामी एकअर्कालाई चाहेर पनि पूर्ण रूपमा आफ्नो भन्न सकेनौँ। कहिलेकाहीँ परिचय नै रोग बन्छ। मानिस यति नजिक भइदिन्छ कि दूरी असह्य लाग्न थाल्छ र सम्बन्ध जब आत्माभन्दा भारी हुन थाल्छ, त्यो निभाउनु होइन, त्यसबाट मुक्त हुने आवश्यक हुन्छ। हरेक कथाको अन्त्य मिलन नै हुनुपर्छ भन्ने छैन नि। केही कथाहरू अधुरा हुँदा अझ सुन्दर देखिन्छन्, किनकि पूर्णतापछि सायद प्रेम बाँकी नै रहँदैन, केवल बानी बाँकी रहन्छ। त्यसैले त्यो कथालाई जुन अन्तिम पानासम्म पुर्याउन सम्भवै छैन, एक सुन्दर मोडमै रोकिदिनु उत्तम हुन्छ, जहाँ सम्झना बाँकी रहोस् तर घृणा नजन्मियोस्, जहाँ आँखाहरू रसाउन् तर आत्माले एकअर्कालाई दोष नदियोस्। किनकि कहिलेकाहीँ छोडेर जानु नै सबैभन्दा गहिरो प्रेम हुन्छ। हो, कहिलेकाहीँ छोडेर जानु नै सबैभन्दा गहिरो प्रेम हुन्छ। आओ एकपटक फेरि अपरिचित बनौँ। तिमी फेरि मेरो लागि भिडभित्रको एउटा अनुहार बन र म तिम्रो स्मृतिभित्र धेरै धेरै हराउँदै जाने एउटा अधुरो अनुभूति। सायद यही राम्रो हुनेछ, किनकि केही मानिसहरू जीवनमा साथ बन्न आउँदैनन्, उनीहरू त स्मृतिमा सदैव बाँचिरहने एउटा पीडा बनेर आउँछ। हो, स्मृतिमा सधैँ बाँचिरहने एउटा पीडा बनेर आउँछ।